Hello, what's up everyone. हामी चाहिँ आज कति हो, फेब्रुअरी 2। हामी चाहिँ हजुर 2 है आज। अनि आज चाहिँ हामी मसँग राजन छ यहाँ, राजन आएको भन्थ्यो, हाम्रो सुदीप पनि छ यता। हामी चाहिँ अहिले खास घान्द्रुक जान हिँडेको होइन। अनि हामी चाहिँ अहिले के भन्छ नौडाँडा भन्ने भयो है, नौडाँडाको यहीँ कुँवर खाजाघर भन्ने ठाउँमा छौँ। यहाँ आएर हल्का ब्रेकफास्ट खाएर चाहिँ जाने भनेर। फेरि खाजा खाइयो यहाँ नौडाँडामा। अब फेरि रेडी भएर हामी चाहिँ अबको नेक्स्ट हाम्रो फ्रेस ठाउँ भनेको चाहिँ हामी डाइरेक्ट नयाँ पुल जाऊँ है।
नयाँ पुल
नयाँ पुल गरेर ए यो टावल हाल्नु
टावल हाल है। सुदीप के छ?
एकदम बढिया बढिया।
कहाँ जाने रे हामी? खास
हामी घान्द्रुक जाने हो।
कहिलेदेखिको प्लान थियो यो?
हाम्रो अस्ति भर्खर बनेको प्लान हो।
प्लान अलग परेन गाइस, प्लान केही पनि होइन हाम्रो। हिजो राति कुरा भयो, भोलि बिहान उठेर जाने भन्ने कुरा भयो, बिहान उठेर हिँड्यो, त्यति हो, केही प्लान होइन।
यहाँ टावेल हाल्नु मिल्छ?
मिल्छ। कोरोना भाइरस सकेर गाइस।
अब चाहिँ हामी जाँदैछौँ, पछि बाटोमा भेट्दै गरौँला होइन।
सेनिटाइजर सेनिटाइजर
ल बाई भन्दै अहिलेलाई।
Keep loving guys. ल गाइस, हामी चाहिँ अहिले नयाँ पुलमा आइसक्यौँ है। अब गल्ती गरियो, पोखराबाट पेट्रोल नहालिकन आएको, दुःख पाइयो यहाँ आएर। यहाँ चाहिँ पेट्रोल पम्प छ भन्ने थाहा पाएर आएको, तर पेट्रोल पम्पमा पेट्रोल नरहेछ, लाबारिस भइयो। अब यहाँको एउटा साथी थियो, त्यसलाई चाहिँ दिन्छ कि पेट्रोल पम्पमा भनेर एउटा स्कुटर दिएर पठाएको। अब त्यसलाई पनि दिएन भने आपत छ guys. So if you are travelling around this area, पोखराबाट petrol फुल गरेर आउनु है, धोका हुँदो रहेछ। हाइवेको पेट्रोल पम्पमा पेट्रोल छैन भनिदियो, कहाँ पाउँछ त पेट्रोल?
अमला सक्यो किन?
यो लास्ट एउटा खान्छु।
केटा अमला खाँदैछ, मलाई चाहिँ दिएन यिनीहरूले अमला।
के गर्नु सर, गाह्रो छ गाह्रो, खानु भन्ने कुरो खाइहाल्नु पर्दो रहेछ।
कति बज्यो गाइस?
10 बज्यो, ठ्याक्कै 10 बज्यो। 10 बजेर 15 सेकेन्ड भयो, 16 सेकेन्ड, 17 सेकेन्ड।
त्यो मसला किराना मसला।
ल गाइस, हामीले चाहिँ हाम्रो यहाँ सुमन बाला भेटेको थियौँ होइन, उसले चाहिँ पेट्रोल हालेर लिएर आइदियो यसमा full. Thank you so much भाइ। अब एउटा स्कुटरमा छैन गाइस, पुग्छ भन्ने कुरा भयो।
धकेलेर जाने मेरोमा त छ केटा, मैले जेसुकै गरेँ।
त्यहाँबाट धकालिहाल्छ नि स्कुटर। ल गाइस, एउटामा चाहिँ भयो होइन, अब चाहिँ हामीलाई निस्किनु पर्ला।
अनि कता जब?
केमा जब गर्छौ? ए ठिक ठिक ठिक।
सहकारीमा। म हाकिमै हो।
ओ लोन म्यानेजर।
लोन लिन आउने। अब चाहिँ हामी नयाँ पुलबाट अब अगाडि बढेर घान्द्रुकतिर जाँदैछौँ। अब जाँदा जाँदै के के हुन्छ होइन, जाऊँ के अरे बाटो अफरोड रहेछ अब है। धोती खोला बेली ब्रिज रे, नाम पनि कडा रहेछ।
बाटो सही होला जस्तो छ, अफरोड पुरा रमाइलो हुने भयो आज।
आज चाहिँ टिभीएसको सस्पेन्सन सब चेक हुन्छ, माइलेज साइलेज सब चेक हुने भयो।
दुइटै टिभीएस होइन आज त?
दुइटै टिभीएस आज।
सही हो, सही हो। तेल सिद्धै नै हुन्थ्यो नि, रमाइलो हुन्थ्यो।
त्यस्तो बोल्न भन होइन,
रमाइलो हुन्थ्यो नि, तेल सिद्धिएर बाटोमा अलपत्र पर्ने है, स्कुटर डोर्याउँदै डोर्याउँदै आउने हामी।
कडा हुन्थ्यो नि।
That will be fun guys, होइन त?
सानो धाराहरू पनि रहेछ त्यो।
गाइज मैले चाहिँ सिकेको जिन्दगीमा होइन, लाइफमा मैले यो एक्सपिरियन्स गरेको भनौँ, सिकेको जानेको कुरा भनेको घुम्नु चाहिँ पर्दो रहेछ केटा होइन। जति जे भए पनि, मनमा जति पिर भए पनि, जति टेन्सन भए पनि, just stay young and free guys.
हो
मनमा धेरै टेन्सन नलिनु, घुम्नु आरामले टुक्क। घुम्नको लागि अब हामीले हाम्रो मात्रै होइन, सबैको त्यस्तै हुन्छ, प्लान गऱ्यो लास्टमा गएर प्लान क्यान्सल भयो यताउति। So never expect anything from others होइन। आफूलाई घुम्न मन छ भने सोलो पनि हिँड्दै हुन्छ केटा ढुक्क होइन। सोलो गइदिने बालै हुन्न, जस्ट एउटा चाहिँ हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, आफू भित्रबाटै खुसी हुन सिक्नुपर्छ रहेछ होइन। म यस्तो गर्छु योसँग यताउता अरूबाट खुसी खोज्ने भन्दा पनि आफैबाट चाहिँ आफू भित्रबाट खुसी हुन सिक्नु पर्दो रहेछ। एन्ड then travelling भनेको चाहिँ एकदम हाम्रो अब फिजिकल एन्ड मेन्टल हेल्थ दुइटैको लागि चाहिँ एकदम एकदम राम्रो कुरा हो कि। जति घुम्यो मान्छे त्यति अब माइन्डहरू पनि फ्रेस हुन्छ, क्रिएटिभ हुन्छ होइन। फिजिकल्ली पनि हामी एकै ठाउँमा अब बस्छौँ, आज झन् आजकलको मान्छेहरू त झन् गेम सेम खेल्ने यताउति मोबाइल गेम्सहरू पब्जी सब्जी खेल्ने भन्यो, फेरि आफ्नो काममा बिजी हुने, डल भइन्छ नि त होइन, बाहिर निस्केर हिँडिँदैन। अब एक्सर्साइज गर्नेहरू त गऱ्यो होइन भने अब त्यस्तै हो। बट घुम्यो भने अलिकति केही न केही फिजिकल्ली पनि मान्छेहरू फ्रेस हुन्छ, मेन्टली त हुने नै भइहाल्यो झन् होइन। So keep travelling guys, keep visiting new places होइन। नयाँ ठाउँहरूको बारेमा चाहिँ थाहा पाउनु पर्ने राम्रो कुरा हो होइन, के के हो?
हो, अब जाँदैछौँ, हेरौँ के के हुन्छ, रमाइलो गर्ने हो। साइडमा सिटिक छ।
पहिलाबाट त्यस्तो हुन्थ्यो, यो ठाउँमा जाने भन्यो होइन, अब पाँच छजना जम्मा हुने, ल जाने ल भनेर प्लान गरायो, अनि त्यसपछि चाहिँ एउटाको मिल्दैन कहिले, अनि कहिले फेरि अर्कोको मिल्दैन, अनि त्यो प्लान कहिले सक्सेस नहुने क्या। सो हिँड्ने जाने भनेपछि चाहिँ हिँडिहाल्ने के होइन, ल आज यसको मिलेन अर्को दिन जाम्ला भनेर कुरेर बस्यो भने चाहिँ कहिले पनि नहुँदो रहेछ क्या। सो जो जो मिल्छ हिँडिहाल्ने होइन, जसको मिल्दैन अर्को ठाउँमा जाने बेलामा गर्ने। ठिक छ भाइ एकदम होइन। अब जो जो ठाउँमा जो जान मिल्दैन भन्यो भने चाहिँ साथीभाइ हो, फेरि अर्को ठाउँमा जान मिल्दैन, अर्को ठाउँमा जाला होइन। सो त्यो चाहिँ पर्छ गाइस। के खोला यो? मोदी खोला
हो
ए बाटो यत्रो ढलान हुँदो रहेछ हेर त, कति मोटो ढलान है।
ए बुवा, अनि पानी रहेछ क्या है, चिप्लो।
तपाईँ जति नै बिजी भए पनि, तपाईँको जति नै बिजी सेड्युल भयो भने नि, जे होस् महिनामा एक दुई दिन निकालेर घुम्नु चाहिँ पर्छ होइन। जति नै टाइट सेड्युल भयो भने पनि जस्ट आफूलाई टाइम दिनुहोस्। घुम्ने भनेको चाहिँ आफूलाई टाइम दिएको हो होइन। सबै तपाईँको पिर चिन्ताहरू, कामको प्रेसरहरू होइन, टेन्सन होला यताउता, कोहीलाई के को टेन्सन, कोहीलाई के को टेन्सन हुन्छ, सब छोडेर घुम्ने बेला चाहिँ एकदम फ्री रिल्याक्स भएर सब बिर्सिने तरिकाले होइन घुम्नुपर्छ। त्यही हो, मैले चाहिँ अब जाने कुरा अब गर्ने कुरा भनेको चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो होइन। अब मैले भने भन्दैमा सबै कुरा हो भन्ने पनि हुँदैन, जस्ट मेरो पोइन्ट अफ भ्यू त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो। अब
welcome to conservation area अरे अन्नपूर्णको।
अन्नपूर्ण कन्जर्भेसन एरिया सुरु भयो गाइस। हामी कहाँ यार भैलो खेलेको यो घरमा यार, योभन्दा कति वर्ष पहिला, 2 वर्ष अगाडिको तिहारमा हो होइन, 2 हो कि 3 वर्ष अगाडिको तिहारमा एमडी डान्स ग्रुपसँग चाहिँ म आएको थिएँ कि भैलोको लागि। यता धानसिंह मोरियासम्म पुगेर फर्केको थिएँ, यता वरिपरि नि कता कता भैलो नाच्दै हिँडेको थियौँ हामी। जो सही एउटा दामी रमाइलो भएको थियो त्यो बेलाको। खोइ कता गयो केटाहरू आएन?
आउँदैछ, त्यही हो।
आएन।
खोला रहेछ नि यार, बवाल रहेछ।
फोटो खिच्नु पर्छ यहाँ।
ल ल, ओके, not a problem.
सम्झ है केटा। दामी झर्ना रहेछ
ओ ओ ओ ओ, यहाँ हिमालयन विन्स पनि रहेछ, बस पनि आउँदो रहेछ। टिटी टिटी टिटी। अहिले त त्यो बुटोलतिर पनि यस्तै थियो कि, साइड साइडमा जङ्गल अनि बाटोहरू त्यतै गयो जस्तो फिल भइरहेको कि,
सही हो।
तराईतिर गयो जस्तो अनुभव भइरहेछ।
यो त दामी रहेछ नि हेर न।
ओके,
है कफीको बोर्डहरू पनि रहेछ।
सबै हाल मैले डिक्की हालेछु तैँले
हामीले चाहिँ अन the way यो खोला दामी देखिने ठाउँ देख्यौँ कि होइन, कस्तो दामी देखिँदो रहेछ भ्यू पुरा, अलिअलि रुखहरू अनि खोला।
दामी देखिएको के।
तल जाऊँ न, तल जाऊँ। सुमन भाइ के खोला भन्छ यसलाई? मोदी,
मोदी होला।
मोदी खोला अरे। ल यो मोदी खोलाको बगर है, कस्तो दामी रहेछ।
अब चाहिँ हामी यहाँ एकछिन फोटो खिच्यो, फोटो खिचेपछि चाहिँ हामी फेरि
तेल पनि थिएन, घटेन नि केटा तेल।
ढुक्क भएन त यार।
घान्द्रुकको लागि जाँदैछौँ। सुदीपले चाहिँ फर्किने भन्दैछ के रे, किन कुन्नी
को फर्किने?
अघि फर्किने भने होइन त?
कहाँ फर्किने भन्छ त?
ठिक छ, मदन चाहिँ अब जाँदैछन्, अब म पनि जाँदैछु मदनसँग बसेर। मदनले मलाई आज लिफ्ट दिएछन्। म चाहिँ खास ट्रेकिङ जाने भनेको, मदनले चाहिँ होइन ट्रेकिङ किन जान्छु, दुःख किन दिन्छ खुट्टालाई, म स्कुटरमा बसाएर लैजान्छु भने।
अँ हो हो, होला होला है,
अनि त्यसपछि चाहिँ ल त नि साथीले भनेपछि अब किन नमान्नु त नि भनेर चाहिँ म मदनसँग बसेछु।
सही हो सही हो गाइज, हो यो सोह्रै आना ठिक छ।
अब माया मान्छन् साथीले, अब फेरि माया मानेर हुन्न भनौँ भने रिसाउँछन् कि भन्ने अलिकति आफूलाई नि फेरि चसक्क लाग्ने है।
त्यही त नि है। म फेरि डेन्जर रिसाउने मान्छे, के भन्नै हुन्न मलाई, म रिसाइदिइहाल्छु।
अब हामी चाहिँ अहिले मोती खोला कि माथि खोलामा फोटो खिच्यो एकछिन,
मोदी मोदी खोलाको तिरैतिर, मोदी खोलाको तिरैतिर डुलियो एकछिन टिकटक बनाउन।
एकछिन हामी भिडियो सिडियो फोटोसोटो खिच्यो।
ल गाइज फेरि इन्जोय the ride है त एकछिन। बोकाहरू बोकाहरू ढुङ्गाहरू राम्रो।
घरहरू नि ट्याक्कै लाइक हाइवे जस्तो के है।
अँ ढुक्कै है। टिभीएस उहीको बवाल भएछ अफरोड भन्ने कुरा थाहा भएन आज।
क्वालिटी चेक भयो टिभीएसको आज वेको पनि।
ल NISO 9000 2008 certified भयो। वाउ कस्तो दामी
त्यो पारी हेर न गाउँ।
पानी है।
ओ ये बा
यहाँ के बन्जी बनाउनु पर्ने म्याटिस है, यहाँबाट हालेर बन्जी बनाउनु सही हुन्थ्यो।
आम्मा कसम यार आम्मामा। छोमरोङ चाहिँ त्यो पारी डाँडामा रहेछ। अन्नपूर्णको ट्रेकिङ जाने रुटमा चाहिँ त्यो पनि पर्छ है। अब यता चाहिँ माथि घान्द्रुक भयो।
को दिदी रे, के नाम रे दिदीको? मिरा। ए ल ल गाइस, फाइनल्ली घान्द्रुकको पार्किङसम्म चाहिँ आइसक्यो होइन। अब फोन गरिन्छ अब हामी बस्ने भनेको होमस्टेमा। एन्ड then त्यो भोक लागिरहेको छ मेरो फोन खै।
घान्द्रुकको बस पार्क रे, बस पार्क के के भन्ने सबै यहीँ रहेछ। हिउँ पर्छ पर्छ जस्तो गरिरहेको छ है, तर पर्दियो भने रमाइलो हुन्थ्यो।
गाइस हामी चाहिँ फाइनली घान्द्रुक आइसक्यौँ। एन्ड then scooter चाहिँ त्यो पार्किङ गर्ने ठाउँमा पार्क गरेर अब हामी चाहिँ होटलतिर जाँदैछौँ। बाटो छैन यता? ए